आया ढाड दुखेर यहाँ मैले काम गर्दा गर्दै हैरान। यो छोरो भन्नेको कहाँ गयो होला? यो छोरा भन्ने देखिन्न। होइन के हो छोरा तेरो पारा? मैले खटुन कुटुन मैले बारी खन्ने, यहाँ मोबाइल खेलाएर बस्ने। दुनियाँको छोरा कमाउन जान्छन्, दुनियाँ छोराले कमाएर बुढीलाई, आफ्नो आमा बुढीलाई सेवा गर्छन्। यस्तै हो चाल तेरो।
सबै साथी गए कमाइ राम्रो छ भनेर, आफू त बसियो आवारा बनेर।
ओहो हेर त, मेरो भाइ त त्यहाँ पो रहेछ।
आफ्नो भाग्य खोजेर।
आउ त जाऊँ त्यसलाई कराऊँ। ओइ घर जा त खुरुक्क, आमाले कराउनु भएको छ। तँलाई लाज छैन यहाँ गिदाएर बस्न? दुनियाँले करोड पैसा कमाइसक्यो, त यहाँ गिदाएर मात्रै बस, तेरो दुनियाँ यत्तिकै जाने भयो। तँ लफङ्गा, छिटो घर आइज। जामा।
यार के हो तेरो त घरतिर पनि जहिले झगडा हुन्छ क्या हो यार? टेन्सन जहिले दिन्छ क्या बाबाले घर जा भन्छ के हो? छैन।
त्यही त यार, जहिले पनि बाहिर जा बाहिर जा भन्छ यार, कामै भएन यताउता भनेर
ए जहिले रक्सी खान जाने हो, माइन्ड फ्रेस हुन्छ, फ्री फायर खेल्नुहुन्छ।
हेत रक्सी त खानुहुन्न, जाउँ बरु फ्री फायर खेल्न जाउँ, फ्री फायर खेल्न जाउँ बरु।
ए जाउँ क्या, माइन्ड फ्रेस हुन्छ, जाउँ न के हो र? ल ल ल
ओ हान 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 ओइ माथि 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 माथि, त्यसले बिगारिस् के कस्तो होला?
ए के खेल्यो यार? ल ल ल ल रिभाइभ गर, चाल रिभाइभ गर, रिभाइभ गर।
ए आमा, ओ जा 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 जा, ओइ के यस्तो नि, ल ल ल
ए ल ल मऱ्यो नि यार। ए हारेन माइनस लागेन अब।
हेर त छ्या,
हान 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 माथि माथि तल तल तल
अँ त नि है, छ्या आवाराहरू काम पाएको छैन, खालि मोबाइल हेरेर।
आइज आइज आइज।
कसका छोराछोरी होला यिनीहरू, खालि दिनभरि मोबाइल हेरेर बस्ने है।
यति भारी यो नेपालका बच्चाहरूको पारा हेर न पारा।
अँ त नि, कसको छोरा हो, दिनभरि काम नपाएर खालि मोबाइल खेलेछ, गेम खेलेछ।
ओहो के छ खबर?
ओहो, धेरै पछि भेट भयो नि त है।
धेरै पछि भेट भयो।
ए हे दोस्त यार, म त भयो नि 2-4 दिन जति।
अनि कहिले आयो विदेशबाट? 2-4 दिन भइसक्यो भनेपछि विदेशको बसाइ राम्रै भयो,
अँ यार, एकदम मोज छ यार विदेश त यार, टन्नै जियोस् धेरै होइन, अब घरबार जोड्न सकिने रहेछ भन्ने कुरो थोरै अवधिमा है।
टन्नै कमायो होला के अरे। बधाई छ बधाई छ बधाई।
अनि के गर्दैछौ त आजकल?
म त के गर्ने यत्तिकै बसिरहेको छु, यत्तिकै छ।
यस्तै हो ए, यत्तिकै बस्नुभन्दा त विदेशै जानु ठिक छ यार।
त्यही त
के सोचिरहेछौ त?
अहिले त्यही अब विदेश जाउँ कि भनेर यसो।
जाउँ कि होइन, गइहाल्नुपर्छ कि सोचले होइन, त्यहाँ गएपछि कामधाम यताउति भइहाल्छ, अब पैसा भनेको आर्जन भइहाल्छ, अब यहाँको कमाइले त हुँदैन। अब त्यहाँ गएपछि अब धनमान पनि भयो, इज्जत छुट्टै कुरो भयो, अनि यता फ्यामिलीलाई नि सबकुछ पुग्ने भयो होइन, आफ्नो फ्युचर त सेटल हुनु पऱ्यो है। अब कसैले नि गर्दैन, आफूले कमाइ हुने कुरो हो। अनि तिमीले अब छोटो समयमा धेरै रकममा हासिल पनि गर्न सक्छौ, अनि पछिको लागि इन्जोय हुने भयो होइन, बुढेसकालमा ढुक्क इन्जोय गरेर बस्न मिल्ने भयो, कसैको आशा गरेर बस्न पर्ने नि भएन, आफूले चाहेको कुराहरू किन्न पाउने भयो, खान पाउने भयो, पिउन पाउने भयो, मोज मजामा हिँड्न पाउने भयो। के छ त विचार? अब जाने कुरो हो भने भन, सँगै जाने पनि सकिन्छ।
अब जान पर्ला, जान पर्ला।
ए यसो गर नि त, अब पासपोर्टहरू बनाइराख होइन, अनि त्यहाँपछि अब घरतिर पनि सल्लाह गर्नु, अनि विदेश हिँड्नको लागि अब तर्खार गर्नु, अब चाँडै गर्नु, चाँडै गयो चाँडै कमाउने हो, चाँडै रमाउने हो, चाँडै खेल्ने हो, झुम्ने हो है।
हुन्छ हुन्छ।
अब ढिलो भयो अब त्यही अब। ए एकदम खुसी लाग्यो है।
ल एकदम खुसी लाग्यो,
ल ल त जाऊ त है ल।
भेटौँला है। आमा।
माफ गर्नु होला आमा, म अब सुध्रेँ, अब म विदेश जान्छु, तपाईँलाई भनेको मान्छु। अब मलाई पैसा खोजिदिनु होला। अब म तपाईँसँग झगडा पनि गर्दिनँ, तपाईँलाई भनेको मान्छु। अब म विदेश जान चाहन्छु।
अब त्यसो भएपछि विदेश जाने राम्रोसँग दिमागले नै हो भने तै जा, अनि काजीकोमा गएर पैसा दिन्छु भनेको छन्, तै गएर मागेर लिएर विदेश जा है। ल ल ल ल भयो, त्यसो भए जानु, काजीका गएर पैसा लिएर विदेश जाने, इमान्दारी भएर काम गर्ने। ल अहिले त्यसो भएपछि भात खाएर हिँड, म भात दिन्छु, त्यहाँ भात हालिदिन्छु र खाएर सुतेर भोलि बिहान काजीको घर जानु। ल भात खाएर सुत अहिले, त्यहाँबाट भोलि बिहान गएर काजी कहाँ पैसा मागेर लिएर आइज। खै के बुढी मान्छेले के पकाउने, तरकारी केही छैन। अब छोराले नकमाउने, मैले के बनाएर दिने? ल झोलसँग भात खा ल।
जय मसीह सर।
ओहो, जय मसीह भाइ, जय मसीह।
ठिक छ।
बसौँ न, बसौँ। के छ, कति कामले आयो?
म चाहिँ दाजु घरमा अलिक बाहिरको जानको लागि प्रेसर आयो, अनि कति हल्लिएर हिँड्छस्, अझै बाहिर जा भयो भनेर घरबाट आमाले कराउनु भयो।
हजुर।
अनि त्यही भएर म चाहिँ अब बाहिर जानुपर्छ कि भन्ने सोच बनाएँ।
ए
त्यो भएर तपाईँसँग के हेल्प मिल्छ कि भनेर आएको।
त नि हेर, विदेश जाने निर्णय गरेछौ, ठिकै छ, राम्रै कुरा हो। तर विदेश जान लागेको चाहिँ अब आफ्नो दाजुभाइहरू कमाएर आएको देखेर लोभिएर जान लाग्यो कि होइन? अब होइन, साँच्ची नै परमेश्वरको आवाज नै सुनेर चाहिँ होइन, मेरो चाहिँ बोलावट यही हो, म चाहिँ नेपालमा गर्दा पनि भएन, अब ठिकै छ प्रभु, तपाईँले पनि ढोका खोल्नु भएको हो भन्ने कुराको त्यो निश्चयता भएर तपाईँ जान खोज्नु भएको हो कि होइन? तर तपाईँलाई थाहा छ आजभोलि धेरै समस्याहरू त्यस्तो आइरहेछ, घटिरहेका छन्। विभिन्न मानिसहरूले घर छोडेर विदेश गए तापनि उनीहरूको त्यहाँ गएर विभिन्न समस्याहरू झेल्नु परेको छ। त्यो कारणले गर्दा मेरो सल्लाह यही छ तपाईँलाई, पैसा जति चाहे पनि दिन्छु, पैसाको समस्या भएन, हामी दाजुभाइमा त्यो चल्छ, तर आफू गएर त्यहाँ फस्नु भएन। मेरो सल्लाह यही छ। तपाईँ त चर्चमा बढिरहेको मान्छे, म चाहिँ के भन्छु भने अझै जुन कुरामा आफूलाई खुसी लाग्छ त्यही कुरामा अलिकति आफू बढ्नुहोस्, आफूलाई तिखार्नुहोस्, फास्टिङ बस्नुहोस्, परमेश्वरसँग सोध्नुहोस्। अनि परमेश्वरले हरेकसँग बोल्नुहुन्छ, उहाँले डिरेक्सन दिनुहुन्छ। तपाईँलाई थाहा छ पल्लोको साइला, तपाईँ आफूलाई थाहा चाहिँ थाहा छैन त्यो उहाँको कहानी, उहाँ पहिला कति दुःख पाउनुभयो विदेश गएर, तर अहिले आएर हेर्नुहोस् त्यहाँ कति राम्रो तल बङ्गुर फार्म खोलेर मजाले आफ्नो घर परिवारसँग बसेर चाहिँ महिनाको 40-50 हजार मजाले कमाइरहेछन्। त्यो भएर सोच्नुहोस्, पैसाको समस्या भएन। आमाले नै अस्ति भन्दै हुनुहुन्थ्यो, पैसा दिन्छु जति चाहे पनि म तपाईँको लागि सहायता गर्न तयार छु, तर जानुभन्दा पहिला अगाडि चाहिँ राम्रोसँग सोच्नुहोस्, विचार गर्नुहोस्, नभए एकचोटि पास्टर बुवासँग सल्लाह लिनुहोस् है। जे भए पनि हाम्रो उहाँ अगुवा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, हामीलाई शिक्षा दिने, हामीलाई सिकाउने, हामीलाई बाटो देखाउने, अनि उहाँसँग पनि परमेश्वर बोल्नुहुन्छ अथवा तपाईँ उहाँले सिकाउनुहुन्छ, तपाईँलाई उहाँले लिड गर्नुहुन्छ। केही कुराहरू उहाँसँग बुझ्नुहोस्, सल्लाह लिनुहोस्। यदि पास्टर बुवालाई नै अगुवाई छ ल जाउँ नि त भनेर यदि उहाँले भन्नुहुन्छ भने अनि तपाईँ त्यही अनुसारले अगाडि बढ्न सक्नुहुन्छ। तर भाइ हेर्नुहोस्, तपाईँ धेरै राम्रो मान्छे, त्यसरी हल्लिएर नहिँड्नुहोस्, एउटा केही न केही लाइनमा लाग्नुहोस्। विदेश जानु मात्रै समस्याको समाधान होइन। आमालाई धेरै दुःख नदिनुहोस्, घरमा बस्नुहोस्, जे छ जस्तो छ मिलेर अगाडि बढौँ है। हुन्छ, त्यो त धेरै खुसी लाग्यो आउनुभयो होइन, भेटघाट गर्दै गरौँ। यही छ मेरो सल्लाह। एकचोटि पास्टर बुवालाई चाहिँ सोधेर एकचोटि सल्लाह लिएर जानु होला नि त है।
हस्, धन्यवाद।
धेरै खुसी लाग्यो, ठिकै छ ल।
जय मसीह पास्टर।
ओहो जय मसीह, के छ?
सन्चै?
एकदम ठिक छ पास्टर।
ल बसौँ बसौँ बसौँ। अनि के कति कामले आयो त?
त्यो त घरबाट बाहिर जा बाहिर जा भनेर एकदम प्रेसर दिनु थाल्यो।
ए विदेश जाने?
हजुर। अनि काजी सरसँग सल्लाह लिएको थिएँ, उहाँले फेरि बाहिर जानुभन्दा यहीँ के गरे हुन्छ, यहीँ बढ्नु, चर्चतिर अब वर्सिप पनि गरिरहेको छौ भन्ने खालको कुरा गर्नुभयो।
ए अँ
एकचोटि बाहिर जानुभन्दा अगाडि चाहिँ पास्टर बाबालाई भेटेर जानु नि त भनेर भन्नुभयो। त्यही भएर तपाईँसँग सल्लाह लिन आएको।
ए यस्तो छ क्या, विदेश जानु नराम्रो होइन, हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले हरेकको जीवनमा एउटा एउटा योजना बनाउनु भएको हुन्छ। परमेश्वरले मलाई कुन खुबी दिनुभएको छ, कुन क्षमता दिनुभएको छ, म के का लागि पृथ्वीमा छौँ भन्ने बुझ्न पर्यो। त्यो बुझ्दै गर्दा आफ्नो योजना, आफ्नो बोलावट परमेश्वरले मलाई के का लागि छन् भनेर थाहा पाइसकेपछि विदेश परमेश्वरले जाने योजना बनाउनु भएको छ भने जाने, होइन भने पल्ला घरे गयो घर किन्यो भन्दैमा नजाउँ, अर्कोले चाहिँ जग्गा किन्यो भन्दैमा नजाउँ, कसैको राम्रो होला तर त्यति मात्र होइन। अहिलेसम्म हजारौँ मानिसहरू मरिसकेका छन्। हरेक वर्ष, गएको वर्ष मात्रै 1346 जना नेपालीहरू मरे विदेश गएर। उनीहरूको लास आयो काठमाडौँ, त्यसको सरदर चाहिँ दिनमा 4-5 वटा लास एयरपोर्टमा आउने गर्दछ हरेक दिन। त्यस कारणले विदेश जान्छु र ग्यारेन्टी हुन्छ भन्ने पनि हुँदैन, होइन, कहिले दलालकोमा फसिने पनि सम्भावना हुन्छ। त्यसैले आफ्नो बोलावट पत्ता लगाउनुहोस्, परमेश्वरको इच्छा त्यही हो कि होइन, होइन? परमेश्वरसँग आवाज सुनेर गम्भीर भएर दुई दिनको जिन्दगीमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु ठुलो कुरा हो। त्यसैले हजुरको आमा भक्ति नै हुनुहुन्छ, कहिलेकाहीँ रिसाए पनि उहाँ भक्ति नै हुनुहुन्छ, होइन? उहाँलाई भनौँला। अनि मनमा यहीँ केही गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, मेरो खुबी छ, क्षमता छ, सङ्गतले म बिग्रेको हुँ भनेर सङ्गत छुटाउने, होइन, नराम्रोबाट बच्ने र परमेश्वरले गर भनेको काम गर्ने, उहाँको इच्छा पुरा गर्ने, त्यत्तिकै जानु हुँदैन, नत्र यो जिन्दगी व्यर्थ हुन्छ। पैसा मात्रै कमाएर किन भोलि शान्ति भएन, आफै पनि शान्ति भएन, आनन्द भएन, मात्रै के गर्नु? पैसा चाहिन्छ है, पैसाको विरोध भयो। त्यसैले परमेश्वरको इच्छा पुरा गर्नु सबैभन्दा ठुलो हो। येशूले के भन्नुभयो? म स्वर्गबाट मेरो पिताको इच्छा पुरा गर्न म आएको हुँ, अरू कामको लागि म आएको हुँ। त्यस कारणले परमेश्वरले गर भनेको काम गर्नु नै सबैभन्दा ठुलो उपलब्धि हो। परमेश्वरले जा भनेको ठाउँमा जाने, परमेश्वरले गर भनेको काम गर्ने, परमेश्वरले दिएको तोडा अथवा खुबी अथवा क्षमता अथवा वरदान के छ त्यो पत्ता लगाउने। त्यसो गर्यौँ भने तपाईँको जीवनमा धेरै आशिष हुन्छ। नत्र कोही कता जाने कता जाने त होइन, जो जता जान्छन् त्यो लहलहेको जिन्दगी हो। एउटा शान्ति र आनन्दले भरिएको जीवन जिउनु, परमेश्वरले गर भने अनि चर्चमा निरन्तर आउनु, प्रभुको आवाज स्पष्ट सुन्नु, आफ्नो खुबी थाहा पाएर बल्ल निर्णय गर्नु, अनि जा भने जानु, बस भने बस्नु है।
हुन्छ पास्टर बाबा। हस् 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 धन्यवाद धन्यवाद पास्टर जय मसीह।
प्रभुले धेरै आशिष दिउन्। जय मसीह, जय मसीह।
हस् प्रभु, म तपाईँको चरणमा आउँछु। म तपाईँको इच्छा जे छ त्यही इच्छा पुरा गर्न चाहन्छु प्रभु। मेरो जीवनमा तपाईँ परमेश्वरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु प्रभु। तपाईँको विपरीत जान चाहन्न प्रभु। म तपाईँको शरणमा, तपाईँको उपस्थितिमा आउँछु प्रभु। मलाई सम्हाल्नुहोस् प्रभु, मलाई डोर्याउनुहोस् प्रभु। म केही जान्दिनँ प्रभु, म जति बिग्रि हिँडे पनि प्रभु अबको यो मेरो जीवन भनेको तपाईँको हातमा छ प्रभु। म तपाईँमा समर्पण हुन चाहन्छु, तपाईँमा घुँडा टेकेर तपाईँ सँगसँगै प्रभु हिँड्न चाहन्छु। तपाईँको आवाज दिनुहोस् प्रभु। मलाई जस्तो तपाईँले योजना गर्नुभएको छ प्रभु, त्यही योजना अनुसार मलाई हिँडाउनुहोस् प्रभु। प्रभु, अब म तपाईँको आवाज सुनेर तपाईँको योजना अनुसार म हिँड्न चाहन्छु। मैले आफ्नो जीवनकालमा धेरै लापरवाही जीवन जिएँ। अब चाहिँ तपाईँतिर फर्केर तपाईँको धार्मिकता खोजेर तपाईँको आवाजलाई सुनेर पवित्रतामा जिउन चाहन्छु। म अब यहीँ केही काम गरेर उद्यमी भएर आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि, परमेश्वरको राज्यको लागि काम लाग्ने भाँडो बन्नेछु। प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्न सकौँ।